जी नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकारमा विभिन्न पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुने गरेका छौँ। त्यसै क्रममा हामीसँग आज हुनुहुन्छ नेपाल टेलिकम क्षेत्रीय कार्यालयका निर्देशक अनन्त प्रसाद मल्लिकजी। स्वागत छ तपाईँलाई।
नमस्कार।
अनि के हुँदैछ, नेपाल टेलिकमले सेवा प्रदायक संस्था हो, नेपाल टेलिकमको सिमहरू प्रयोग गर्ने र नेपाल टेलिकमको सेवाहरू प्रयोग गर्ने प्रयोगकर्ताहरूको बारेमा के कस्तो यो क्षेत्रमा क्रियाकलाप भइरहेछ?
एकदम राम्रो क्वेसन। अहिले हामीले वास्तवमा अहिले एउटा यस्तो समयमा छौँ कि हाम्रो टेक्नोलोजी यति विस्तार गरिरहेछ कि होइन, अब 5G को कुरा गरेर स्पेसली हामीले चाहिँ यता 4Gलाई एकदम व्यापक विस्तारको लागि गरेका छौँ र यो 4G आयोजनालाई हाम्रो नेपाल सरकारले पनि जसरी एउटा ठुलो हाइएस्ट प्रायोरिटी दिएको छ, यसलाई गेम चेन्जर प्रोजेक्ट भनेर एउटा नामाकरण पनि गरेको छ। त्यसलाई जुन डिजिटल डिभाइड छन् त्यसका लागि चाहिँ एउटा न्यूनतम न्यूनीकरण गर्नको लागि त्यसको लागि हामी लगभग 4000 साइट लगभग हामीले एक वर्षभित्र 4000 साइट चाहिँ हामीले नेपालभरि अधिराज्यभरि विस्तार गर्ने। ल अहिले लगभग 3000 हामीसँग लगभग चलिरहेका साइट छन्, त्यसमा हजारबाट अझै थप गरेर 4000 साइटमा 4G सेवा विस्तार गर्ने, त्यो हाम्रो एउटा योजना रहेको छ। र अर्को योजना चाहिँ हाम्रो भनेको यही 4G मात्र नकिन अझ 5G पनि आइसक्यो संसारमा। अब भनेपछि हामीले यो 4G मात्र किन हामीले किन्दाखेरि वास्तवमा यो 4.5G LTE पनि भनिन्छ, लङ टर्म इभोल्युसन भनेर, त्यसको चाहिँ हामीले त्यो किन्दाखेरि त्यसै 5G र 5Gलाई सपोर्ट गर्ने र अहिले 4.5G त्यो समेत भएको उपकरण हामी नेपाल अधिराज्यभरि कुनै हामी पनि सहर केन्द्रित मात्र होइन कि यो राज्यको एउटा स्टेक भएको कम्पनी हो र जनताको लागि एउटा जनताले कमाएको पैसा जनतामै सेवामा जाने कम्पनी भएकोले उहाँहरूलाई नै सुविधाको लागि हामीले कुनै सहरी केन्द्रित नभइकन 77 जिल्लामा पुर्याउने हिसाबमा यहाँ भनौँ हामी जस्तो हामी 16वटा जिल्लाहरू छौँ। अहिले पनि अब यता हाम्रो नेपालमा मात्र होइन, नेपालमा यता एरियामा 35वटा BTS चले, त्यस्तै गरी दाङमा 45 चलेका छन्। यस्तै गरेर यो 552वटा चल्छन् जस्तै यो क्षेत्रमा चाहिँ। अब हामी नेपालमा पनि काम भइरहेछ, सँगसँगै हामी यता रारामा पनि काम गरिरहेछ, मुगुमा भइरहेछ, अहिले हिउँ परेर अलिअलि हल्का हिउँ परेर त्यही पनि काम गरिरहेछन्। अनि त्यो हिसाबमा हामीले एउटा पहुँच चाहिँ गाउँ गाउँमा सबैले डेटा सेवा चलाउन सकोस् भन्ने त्यो नै उद्देश्य हो हाम्रो चाहिँ अहिले।
अहिले यो क्षेत्रमा के कस्तो नयाँ नयाँ योजनाहरू तपाईँहरूको कार्यालयबाट प्रभाव भइरहेछ दर्शकले पनि थाहा पाउँछ र तपाईँहरू क्रियाकलापबाट कति जनता चाहिँ प्रभावित भइरहेछ र लाभान्वित भइरहेछ?
हजुर, राम्रो छ। जस्तै भनौँ रेस्पोन्स जनताहरूको राम्रो, निकै राम्रो आएछ। हामीलाई वास्तवमा कस्तो भने लगभग 3 वर्ष अगाडि 97 को जनवरी 1 मा चाहिँ हाम्रो 4G Kathmandu र पोखरा मात्र लन्च भयो त्यतिखेर। त्यसै राम्रो लन्च, तर के थियो तत्कालै उहाँहरूको माग अनुसार हामीले टेन्डर गरेका थियौँ। त्यो गर्दाखेरि अलिकति यो अख्तियार सक्तियारमा अलिकति इस्यु भयो, त्यसलाई लम्बियो, फेरि निर्णय नभएको लगभग 2 वर्ष हामी डिले भयौँ। तर अहिले जुन हामीले सुरु गरेको छौँ यस्तै अब यहाँ भनौँ न अब यो दसैँको अगाडि हामीले सातै प्रदेशमा एकैचोटि मुख्यमन्त्रीज्यूले सबैले कुरा गरेर एकैचोटि सुरुवात भयो। अब त्यस्तै किसिमले हामी 77 जिल्लामा पुर्याउनु कोसिस गरिरहेछौँ र त्यसको अब फिडब्याक पनि कस्तो प्रयोग गरिरहेछन् भन्नेको लागि हामीले हेर्दाखेरि हाम्रो एक महिना नै लगभग हाम्रो चाहिँ राम्रो 13-14 TB data नै बढिसकेको छ हाम्रो, र यो सही नाग्ला भन्ने हामी सोचेका छौँ। हामीले यो डिस्ट्रिब्युसन पछि हामीले जुन साल दसैँ अगाडि भयो, असोज कार्तिक मङ्सिर 3 महिना, 3 महिनामै हाम्रो लगभग 18 TB data पुगिसकेको छ र 100 नाग्छ भनेको छ। र हामी त्यही हिसाबले हामीले फ्री सिम डिस्ट्रिब्युसनहरू भनौँ अथवा जस्तै सप्तरङ्ग कार्यक्रम गरेका थियौँ हामीले सातै प्रदेशमा, सप्तरङ्ग कार्यक्रममा फ्री सिम डिस्ट्रिब्युसन। र त्यस्तै अहिले हामीले अर्को भनेको युवाहरूलाई हामी गरिरहेछौँ। हाम्रो अरू सबै जनताले मन पराउनु भएकै छ जस्तो लाग्छ हामीलाई र युवाहरूले स्पेसली चाहिँ यो गर्छ भनेर फोकस गरेर हामीले स्कुल स्कुलमा +2 गएको स्कुल स्कुलमा चाहिँ हामीले क्याम्पेन गर्दै उहाँहरूले एकदम उत्साहका साथ गरिराख्नु भएको छ। अहिले हेर्दाखेरि यता स्पेसली यहाँ यो क्षेत्रमा हेर्ने भने दाङमा एकदम राम्रो रेस्पोन्स आएको छ, बाँकेमा आएको छ, यहीँ 35-36वटा साइट चले, त्यहाँ 45वटा साइट चलेछन् र मासतिर पनि अझै पनि राम्रै हाम्रो रेस्पोन्स छ अहिले यो सेवाको चाहिँ।
अनि तपाईँहरूको संस्थाले यो क्षेत्रमा स्थानीय मुद्दाहरूसँग टच भएर नेपाल टेलिकमले के कस्तो कामहरू गरिरहेछ, जस्तो स्थानीय निकायहरूतिर, गाउँपालिकातिर, नगरपालिकातिर कस्तो कस्तो योजनाहरू, त्यो कतिको कोअर्डिनेसन छ कि छैन?
कोटेज छ, जस्तो हामीले स्पेसली कुनै गाउँपालिकाहरूको आउनुहुन्छ, अहिले त कस्तो नयाँ नयाँ बन्यो गाउँको चाहिँ मर्ज भएर गाविसहरू मर्ज भएर अब त्योहरूमा उहाँहरूले चाहिँ नयाँ टेलिसेन्टरहरू माग गरिराख्नु भएको छ। कहीँ चाहिँ अब स्थानीय निकायहरू अब नयाँ नयाँ थपिए नयाँ नयाँ साइटहरूमा, अनि त्यो साइटहरूलाई नै हामीले फोकस गरेर त्यहाँ सर्वे गरेर टिम पठाएर सबै स्थानीय निकायमा पुगोस्, यो चाहिँ सञ्चार सेवा, सञ्चार मात्र होइन द्रुत गतिको सञ्चार पुगोस् भनेर हामीले उहाँहरूको फिडब्याकको आधारमा त्यही अनुसार योजना पनि परिमार्जन पनि गरिराखेका छौँ। हामीले कहीँ पुगेको छैन, एक ठाउँमा चल्छ र हामी योजना रहेको छ, यो योजनामा समावेश छैन भन्दैमा पनि त्यसो हुँदैन, त्यसबाहेक पनि थप हुने पनि चाहिन्छ भने हरेकमा चाहिँ हामीले उहाँको फिडब्याक लिँदै हाम्रो यो योजना शाखाले एप्रुभ गर्छ र त्यसलाई हामी पुर्याउँछौँ, त्यही अनुसार नै गरिरहेको छौँ।
अनि यो बाँके जिल्लामा यो नेपालकै पुरानो नगरपालिकामध्ये नेपालगञ्ज पनि हो।
हजुर
यो क्षेत्रमा नेपाल टेलिकमले प्रवेश गरेको पनि मलाई लाग्छ त्यो इतिहासै छ। यो इतिहासमा यहाँ लाइनहरू पहिलाको लाइन वितरण, नयाँ लाइनहरू जडान र अहिलेको लाइनहरूमा जडानमा के कति कमी छ?
हजुर
अहिले पहिलाभन्दा कम लाइनहरू चाहिँ प्रवाह भइरहेछ अनि कतिपय लाइन भएको कटिरहेछ, नयाँ जडान हुन्छ, त्यसको अवस्था के छ र?
हजुर हजुर, जस्तो हो तपाईँले सही भन्नुभयो। पहिले अब बिस्तारै किन पहिले पहिले मान्छेले भोइस मात्र भए पुग्थ्यो र होइन, अब त्यसपछि पहिले घर घरमा टेलिफोन लाइन हुन्थ्यो, त्यति भए पुग्थ्यो। पछि बिस्तारै अब मान्छेले मोबाइल चलाउन थाले, अब कतिले त लाइन पनि अब मोबाइलले काम चल्छ।
ल्यान्डलाइन महँगो पनि भयो, जस्तो के भने तपाईँको मिनिमम चार्ज 200-250 रुपियाँ लाग्छ। अब मान्छेले मोबाइल बोक्दाखेरि त 50 रुपियाँ रिचार्ज गर्ने, 50 रुपियाँको कुरा गर्न पायो, 49 रुपियाँको त उसलाई त सस्तो त मोबाइल नै पर्यो।
हजुर हो, हजुर हो, त्यही हजुर एकदम त्यही हामी त्यही समाधान गर्नलाई घरमै बसेर जस्तो अब एउटा मोबाइल पनि के अरे
तर ल्यान्डलाइन चाहिँ के हुन्थ्यो भने ल्यान्डलाइन हुँदाखेरि मान्छेले घरमा हुन्थ्यो अनि परिवारले युज गर्थ्यो।
चल्थ्यो।
तर 250 रुपियाँ किन तिर्ने भन्ने मानसिकता गयो।
हजुर
त्यो किन पब्लिक रिलेसनमा पिआरमा किन नेपाल टेलिकम डेभलप भइरहेको छैन कि
त्यसको समाधानको लागि हामीले होइन हजुर एकदम एकदम
250 रुपियाँ तिरेर मान्छे जनताले पहिलाको जमाना, पहिला कुनै बेला त्यो एउटा पुरानै स्ट्रक्चरमा नेपाल टेलिकमले काम गरिरहेछ। पहिलाभन्दा पहिला जुन स्ट्रक्चरमा थियो त्यही स्ट्रक्चरमा काम गरिरहेछ। पहिला त्यही फाइबरको लाइन बिछाउन कति गाह्रो हुन्थ्यो, हरेक टेक्नोलोजी साथ थिएन, मसिनहरू पाइन्थेन, त्यति बेला त्यो 250 रुपियाँ ठिकै थियो। अहिलेको हकमा चाहिँ 250 रुपियाँ चाहिँ तपाईँले लिएर अनि तपाईँको मोबाइल ल्यान्डलाइन कसले युज गर्छ त? युज गर्दैन।
होइन हो
प्रत्येक मलाई लाग्छ कि जति जनता नेपाली जनताहरूले ल्यान्डलाइन प्रयोग गर्न चाहन्छ, किनभने आफ्नो राज्यको पैसामा राज्यकै लगानी छ त जनताको पनि लगानी हुनुपर्छ भन्ने नेपाली जनताको मानसिकता हो। तर चाहिँ तपाईँहरू सेवा प्रदायक संस्थाहरूले र तपाईँहरूको सायद अब केन्द्रसम्म त्यो केन्द्रले पनि र गभर्मेन्टले पनि नेपाल टेलिकमलाई गभर्मेन्टले पनि बुझ्नुपर्ने अवस्था हो कि पहिलाको सेवा र अहिलेको सेवामा प्रभाव हुनलाई के कस्तो अवस्था हुनुपर्छ। अब 250 रुपियाँ किन तिर्छ मान्छे? 250 रुपियाँको कुरै नगरेर तिर्यो भने त उसलाई फाइदा भएन त।
त्यसको त्यसको
किन प्राय मान्छेहरू आजभोलि त्यो ल्यान्डलाइनबाट प्रयोग गर्न प्रयोगकर्ता भनेको मोबाइलमा गर्छ, ल्यान्डलाइन बहुत कम हुन्छ होइन।
त्यही त्यसको लागि हामीले के गरेका छौँ भने होइन त्यसको लागि होइन त्यसको लागि हजुर
त्यो 250 रुपियाँ हट्यो भने मलाई लाग्छ त्यो 250 रुपियाँ हट्नु भनेको तपाईँको ग्राहक बढ्नु र राज्यलाई फाइदा हुनु
हो एकदम एक्ज्याक्टली। त त्यसको लागि के छ भने जस्तो भयो तपाईँहरूले अब फोन अब मोबाइलबाट गर्नुहुन्छ, भिडियो हेर्नलाई जस्तो भनौँ न हामीले मोबाइल चलाउनुहुन्छ अथवा टिभी हेर्नलाई हामी अब अर्को केबल टिभी अथवा डिस टिभी युज गर्छौँ, त्यो सबैलाई एउटै सोल्युसन दियोस् भनेर हामीले एउटा एफटिटिएच भनेर अब यहाँ पनि विभिन्न स्थानमा सञ्चालनमा आइसकेका छन् र विस्तार हुँदैछ। एफटिएच अब यो कपरको तार के ठाउँ ठाउँमा काटिँदा यति धेरै लस भइसक्यो र त्यसले डेटा पनि हाई स्पिड दिने अवस्था छैन त्यसको। त्यही भएर हामीले यहाँ फेरि अब ब्युटिफिकेसनको लागि पनि सहरमा जहाँ जताततै तार हल्ली हुन्छ, राम्रो पनि देखिएको छैन, त्यो सबै समाधान गर्नलाई त्यो र तत्काल मर्मत गर्न पनि धेरै सुविधा पनि त्यो चाहिँ मतलब नबिग्रोस् भन्नको लागि घर घरमा हामीले फाइबर एफटिटिएच भन्छौँ त्यसलाई पुर्याएका छौँ। त्यसमा फाइदा भनेको यसरी त एकचोटि भोइस त भइ नै हाल्यो, भोइस डेटा पनि चलाउने, भिडियो चलाउने र प्लस टिभी पनि कन्ट्र्याक्ट साइन भइसकेको छ। 2 महिनाभित्र हाम्रो चाहिँ 2-2.5 महिनाभित्र हाम्रो चाहिँ त्यसमा एउटै लाइनबाट हाम्रो फोन पनि गर्न मिल्ने, के अरे टिभी पनि हेर्न मिल्ने होइन, अब डेटा पनि चलाउन मिल्ने सबै होस् भन्न त्यस्तै गरेर त्यसको एउटा आकर्षण भनेको त्यस्तै हुनेछ। त्यसपछि तपाईँ तिनटै काम एकैचोटि एउटै लाइनबाट गर्न सक्नुहुन्छ। किन अर्को भने अर्को एउटा केबल टिभी किनेर राख्ने, फोन गर्नलाई फेरि मोबाइल किन त्यहाँ छ नि मोबाइलभन्दा त्यो वाइफाईहरू यताउति त जे पनि सस्तै पर्छ। त्यसको अनलिमिटेड हाम्रो प्याकेजहरू छ, अनलिमिटेड प्याकेजहरू जस्तै भनौँ न महिनाको 700 रुपियाँ लगभगको यो प्याकेज भयो भने महिनाभरि तपाईँ भोइस चलाउनुहोस्, डेटा चलाउनुहोस्, टिभी हेर्नुहोस्, त्यो हिसाबमा त्यो रूपमा पनि आकर्षण गर्नु खोज्छ। पुरानो अब जमाना रहेन, सही कुरो गर्नुभयो तपाईँले। त्यो 250 रुपियाँ अब फोन त मान्छे त्यहाँ फोनको सेटसम्म पुग्नुभन्दा बरु मोबाइलबाटै कुरा गर्छन्।
कुरा गर्छ।
तर त्यो नहोस् भनेर जनता आकर्षण गर्न नै हाम्रो संसारको ट्रेन्ड पनि त्यही हो।
र हामी कम्पिटिसनको लागि त्यसको लागि तयार छौँ।
अनि यो नेपाल टेलिकमको सिम प्रयोगकर्ताहरू जुन छन् त्यो पटक पटक सामाजिक सञ्जालमा कहिले कहिले देखिन्छ, कहिले कहिले देखिन्छ, त्यो के समस्या हो त्यो तपाईँहरूलाई प्राविधिक कुराहरूको जानकारी तपाईँहरूलाई नै होला।
हजुर।
नेटवर्क छैन होइन, आज चाहिँ दिनभरि नेटवर्क विहीन भयौँ हामी, नेपाल टेलिकमको सेवा कहाँ छ भन्ने किसिमको स्ट्याटसहरू लेखिन्छ, सामाजिक सञ्जालमा देखिन्छ। त्यो समस्या के हो भने प्राविधिक त्रुटि हो। नेपाल टेलिकम जस्तो संस्थाले चाहिँ सेवा प्रवाह गर्ने एकदम सुलभ तरिकाले र राम्रो बलियो राज्यको एउटा ठुलो एउटा अङ्ग पनि त्यसलाई मानिन्छ। त्यो अङ्गबाट प्रवाह हुने सेवाहरू चाहिँ बलियो किन नभइरहेको कि केसमा के कमजोरी हो, कसको कमजोरी हो?
होइन, यसमा
सरकारको कमजोरी हो कि टेलिकमको केन्द्रको नेतृत्वकर्ताको कमजोरी हो कि क्षेत्रको कमजोरी हो कि जिल्लाको कमजोरी हो कि त्यहाँको प्राविधिक टिमको कमजोरी, कसको कमजोरी हो?
त्यस
त्यो
अनि त्यसो यसो छ, हाम्रो वास्तवमा अरू नेटवर्कमा होइन, अरू नेटवर्कमा आउँछन्, हाम्रो अरूमा धेरै हल्लाखल्ला हुँदैन।
बिचबिचमा नेटवर्क कटिहाल्ने।
हाम्रोमा प्राविधिक कुरो हो, कहिलेकाहीँ अब यस्तो नहुने होइन, यस्तो हुन्छ कहिले तपाईँ भनेको कुरो बेला बेला, तर भएकोभन्दा बढी एकदम अलि एक्जाजेसन अलिकति पनि अतिशयोक्ति पनि भयो जस्तो लाग्छ, अलिकति भइरहेको छ। तर समाधान कहिलेकाहीँ यस्तो ट्रान्समिसन जस्तो हुन्, अब यहाँ अलि अनियन्त्रित रूपमा हाम्रो अब पहिले हुन्थ्यो, अब बढी हाम्रो फाइबरकै नेटवर्क छ, डोजर आउँछ, पहिले पहिले एउटा समन्वय हुन्थ्यो, अहिले छैन। अब उसले अर्कोलाई सब कन्ट्याक्ट दिएको छ, ड्याङ्ग फाइबर उसले डोजर चलाएर काटिदिन्छ, ब्याकबोनमा काटेन, त्यसको चाहिँ अति भनौँ न एउटा पुरा क्षेत्र नै हाम्रो पुरा सम्बन्ध सम्पर्क नै विच्छेद। हामी दुईवटा फाइबर लुप बनाएको हुन्छ प्रोटेक्सनको लागि, तर आज एउटा काट्दा उतातिर काट्यो, जोड्न नपाउँदै अर्कोतिर काटिदिन्छ, अर्कोतिर। त्यो पनि एउटा मुख्य कारण हो। अहिले यो जुन अनियन्त्रित रूपमा जुन खन्ने मतलब नराख्ने जुन काट्दाखेरि फाइबरहरू काटिदिने एउटा त्यो छ। र अरू जहाँसम्म लाग्छ नेटवर्कको, म पनि अब वास्तव भनौँ न केही अब एक डेढ महिना अगाडि माथि रारा पनि गएको थिएँ, त्यहाँ हेर्दाखेरि हाम्रो नेटवर्क अरू सेवा प्रदायकभन्दा हाम्रो नेटवर्क राम्रै छ, यो स्पेसली यो रिजनमा भन्यो भने। र अहिले हाम्रो सिडिआर यो मध्यमाञ्चल पछिको हाम्रो दोस्रो नम्बरमा युजर रेभेन्यू जेनेरेट गर्ने, डेटा बढी युज गर्ने र कभरेजको हिसाबमा पनि यसमा राम्रै हाम्रो छ, यो हाम्रो फिगरले त्यही देखाउँछ वास्तवमा। त्यस कारण त्यति हामी अलि गुनासो त्यसलाई हामीले एउटा फिडब्याकको रूपमा लिन्छौँ र सच्याउँछौँ ग्राहकहरूलाई, त्यो वास्तव हामीले उहाँहरूको कदर गर्छौँ, हामीले चाहिँ आएको त्यही फिडब्याकको आधारमा हामी सञ्चालन गर्ने हो।
अनि यो क्षेत्रमा यो जुन क्षेत्रीय कार्यालय छ, क्षेत्रीय कार्यालयले हेर्ने जुन प्राविधिक पार्टको काम र गैर प्राविधिक पार्टको काम पनि सबै कुराहरूको लेखाजोखा गर्ने नै क्षेत्रीय कार्यालय हो। हरेक कुराको निर्देशन पनि दिने, त्यसलाई कार्यान्वयन गराउने, केन्द्रले गरेका निर्देशनहरूलाई त्यसलाई एकदम ग्रोस लेभलमा लगेर त्यसलाई कार्यान्वयन गर्ने निकायको रूपमा तपाईँ त्यसको नेतृत्व गरिरहनु भएको छ।
हजुर
त्यो यो क्षेत्रमा के कस्तो कामहरू भइरहेछ, कति नयाँ टेक्नोलोजीहरू, कति टावरहरू जडान भइरहेछ, कतिको पारदर्शिता छ, त्यस्ता पनि कुराहरू देखिन्छ कि नेपाल टेलिकमको विगतमा भएका कुराहरू र अहिले भएका कुरामा कतिको परिवर्तन छ र कति ठाउँमा टावरहरू लाग्दैछ, कति ठाउँमा चाहिँ तपाईँहरूको योजना हुँदैछ होइन, नयाँ टेक्नोलोजीलाई कसरी जनतालाई पनि जानकारी हुनु पर्यो, त्यस्तो टाइपको त्यहाँ टावर लाग्दैछ र त्यो क्षेत्रमा लाग्दैछ, त्यो जिल्लामा लाग्दैछ, त्यो पालिकामा लाग्दैछ, नयाँ टेक्नोलोजीहरूलाई जनताले कस्तो प्रभाव भइरहेछ र सेवाहरू कति कति स्टेपमा छ।
हजुर हजुर यसमा हजुर जस्तो यहाँ हेर्दाखेरि जस्तो हाम्रो यहाँ 552वटा जम्मा टोटल साइट, यता यो मध्यपछि यहाँ हामीले 16वटा जिल्ला हेर्छौँ। तत्कालीन अब हाम्रो राज्यको उसको पहिलेको जुन ऊ भयो हिसाबमा अब जस्तो 10वटा जिल्ला कर्णाली प्रदेशमा पर्छ, अब 6वटा जिल्ला यता हाम्रो 5 नम्बर प्रदेशमा पर्छ। तर अहिले हामीले त्यो एउटा उ गर्ने पार्ट छँदैछ, हाम्रो हुँदैछ त्यो होमवर्क। तर अहिले हामी त्यही 16 जिल्ला नै हेर्छौँ यहाँ अहिले यहाँका सबै तत्कालीन मध्यपश्चिमाञ्चल क्षेत्र। र त्यसमा भएका त्यसमा चाहिँ जम्मा 552वटा स्थानमा बिटिएस सञ्चालन हुनेछ। यहाँ जति पनि अहिले टावर देखिराख्नु भएको छ सबै टावरमा जुन 2G 3Gलाई सबै ठाउँमा हामीले 4G पनि थप्छौँ त्यहाँ लगेर। त्यसबाहेक हाम्रो लगभग 200वटा टावर पनि थप हुनेछ। भने अवश्य पनि त्यति थप भएपछि हाम्रो नेटवर्क विस्तार त हुने नै भयो। र जहाँसम्म पारदर्शिताको कुरा छ, हामी एउटा सरकारी कम्पनी हो र हामी सबै ट्रान्सप्यारेन्ट रूपमा गर्छौँ हामी त्यस्तै, र हाम्रो वाच गर्ने निकाय पनि छ। र त्यस कारण त्यसमा चाहिँ हामीले कुनै लुकाइ छुपाइ गर्नुपर्ने कुरो छैन। त्यसमा कि पब्लिकले जुनसुकै हाम्रो क्वेसनहरू सोध्नुभयो भने हाम्रो एकदम पारदर्शी रूपमा नै गरिरहेको छौँ, त्यसमा कुनै समस्या छैन जस्तो लाग्छ मलाई। अब जहाँसम्म विस्तार कुरा छ त्यो अब भनौँ न, अब त्यही अब समय भनौँ, अब जस्तो अहिले हामीले आजको दिनमा हेऱ्यो भने 104वटा बिटिएस चलिसक्यो, 552 मध्ये 104 चलिसक्यो, त धमाधम जोइन भइरहेका छन्। हाम्रो यो तपाईँको एक महिनाभित्र हाम्रो लगभग 300 पुर्याउने टार्गेट छ र त्यो अनुसार काम पनि भइरहेको छ।
र त्यो किनभने पारदर्शी भएन, यताउति भएन भने त त्यो त समस्या आउँछ, प्रोजेक्टै रोकिन्छ र त्यस्तो अवस्था छैन।
मतलब अहिले नयाँ योजनाहरू के के छ भने यसो?
अब नयाँ योजनामा बेसिकली भन्यो भने जस्तो जम्मा मुख्य रूपमा, किनभने अहिलेको यति यो डिजिटल युगमा चाहिँ यस्तो छ कि जे पनि अब भोइस पनि अब उसबाटै गर्ने होइन, हामीले चाहिँ अब डेटाले सबै भोइस पनि भिडियो सबै क्यारी गर्छ। त्यस कारण हामीले के गर्छौँ, घर घरमा चाहिँ मुख्यतः दुईवटा योजना, एउटा वायरलेसको माध्यमको लागि 4G र अब ल्यान्डलाइन भनौँ, ल्यान्डलाइनको हिसाबमा चाहिँ कपर होइन कि फाइबर, यो FTH र 4G यो दुइटालाई हामीले मुख्य केन्द्रित गरेर ठुलो योजनामा टार्गेट राखेका छौँ र त्यही अनुसार बढिरहेका छौँ हामीले यहाँ चाहिँ।
अनि नेपाल टेलिकमले जुन सिम वितरणहरू छ र यो क्षेत्रमा लाइनहरूको विस्तारको प्रक्रिया अघि मैले उठाएको थिएँ कुरा, त्यो लाइनहरू कतिको विस्तार भइरहेछ र कति पहिलाभन्दा परिवर्तन छ कि कमी आएछ, बढी भएको छ, के छ?
हजुर हजुर, लाइन चाहिँ स्पेसली टेलिफोन लाइनको कुरा गर्नुभयो होला। टेलिफोन लाइनमा चाहिँ लगभग सेचुरेसनको अवस्था पनि धेरै त्यो थपको अवस्था त्यति छैन, स्लो स्पिडमा छ, नथप नहुने भन्ने छैन, अलिअलि हुन्छ। तर जुन ग्रोथ पहिले थियो त्यति आकर्षण त्यहाँ घटेको हो कि भनेर त्यही घटेको आकर्षणलाई फेरि कस्तो मेन्टेनेन्स पनि कस्तो ठाउँ ठाउँमा अब जुन तार काटिन्छन्, अब एक ठाउँमा काटिन्छ कि त्यसलाई मर्मत गर्दा गर्दै फेरि जति ठाउँमा जोड्यो तार त्यति त्यो अलिकति नोइज बढ्छ, मान्छेको सुने अनुसार हुँदैन। डेटा पहिला जस्तो ADSL चलाइराख्नुहुन्छ उहाँको डेटा स्पिड घट्छ। त्यो भएर हामीले घर घरमा जति पनि सबैलाई विस्थापन गर्ने, जति पनि अब तपाईँको कपर नेटवर्क सबैलाई फाइबरले विस्तार गर्ने र त्यसपछि उहाँलाई त्यसपछि घर घरमा त्यसपछि फाइबर पुर्याएर थप पनि दिने योजना छ र गइ पनि रहेको छौँ। जस्तो अब यो गरेपछि जहाँ मान्छेले अनुभव गरेपछि, जस्तो अब हामीले राजामा गरेछौँ, यता भृकुटी नगरमा गरेछौँ, यता यहीँको कुरा गर्दाखेरि नेपालको कुरा गर्दाखेरि उहाँहरूलाई जहाँ हामीले बाँड्यौँ, अब त्यसपछि उहाँले किन प्रयोग गरेपछि उहाँले एक्सपिरियन्स पछि मान्छेले आउने हो, जहाँ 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 हुन्छ त्यो एरियामा हाम्रो राम्रो डिमान्ड भइरहेको छ। जहाँ हामीले बाँड्यौँ र उहाँ कसै ग्राहकले चलाउनु भयो भने ए पहिले हो न, पहिले त हामी उहाँ एक्सपेक्ट गरौँ हो के होला र कभर भइहाल्यो भन्नु किन अरू अपरेटरको चलाइराख्नुपर्छ इन्टरनेट होइन। तर जब उहाँले युज गर्नुहुन्छ ए राम्रो रहेछ, चाल्नु पनि यस्तो फास्ट रहेछ, यसमा सबै गर्न सकिँदो रहेछ भनेर चाहिँ राम्रो रेस्पोन्स आइरहेको छ। र स्पेसली झन् अझ टिभी पनि हामी थप्दैछौँ अझ, कि अब कन्ट्र्याक्ट साइन भइसक्यो 2-3 महिनामा त्यही घरमा टिभी पनि चल्न थाल्छ। त्यस कारणले गर्दाखेरि अबको युग भनेको हाम्रो फाइबरको युग हुनेछ र यो हामी सबै विस्थापित भएपछि यसले राम्रो, जसरी पहिले हाम्रो कपरको एउटा एक जमानामा त एकदम राम्रो थियो नि एक त होइन, ADSL चलायौँ, त्यस्तै रूपमा अब फाइबरको घर घरमा भएपछि एउटा राम्रो सन्देश जानेछ, प्रयोग हुने गर्नुहुनेछ जस्तो लाग्छ मलाई।
नेपाल टेलिकमको सिम किन प्रयोग बढी भइरहेछैन, किन अन्य निकायहरूको सिमहरू प्रयोग भइरहेछ त?
अब
किन तपाईँ त लामो समयदेखि टेलिकमसँग आबद्ध हुनुहुन्छ र एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ, अनि त्यो सिम प्रयोगकर्ताहरूले नेपाल टेलिकमको सिम प्रयोग गर्ने भनेपछि त्यो पैसा भनेको राज्यमा जानु हो।
एकदम एकदम
प्राइभेट कम्पनीको पैसामा तपाईँले रिचार्ज गर्नु भनेको र सिम चलाउनु भनेको प्रयोग गर्नु त्यो विदेशमा पैसा जान्छ, त्यसको फाइदा त राज्यलाई भइरहेको छैन।
एकदम एकदम
त्यसमा कसको कमजोरी छ कि नेपाल टेलिकमको प्रयोगकर्ता किन बढी छैनन्, के कारण हो त्यो?
होइन, प्रयोगकर्ता हिसाबमा लगभग हाराहारीमा दुइटै हाम्रो पनि कम छैन, जुन 1 करोड प्लस जुन हाम्रो पनि छन्, अर्को अरू अपरेटरको पनि छ र डेटामा हाम्रो नै मार्केट पेनिट्रेसन बढी छ। र हेर्दाखेरि अब यसो छ, खालि सिम मात्र बाँड्दैमा फ्री मात्र बाँड्दै हुँदैन, तर हाम्रो रिटेन हामीले चाहिँ ग्राहक रिटेनै गरिरहेको छौँ। जस्तो हाम्रो जस्तो काहीँ मानौँ कभरेज छैन भने उहाँहरूले मैले एक्चुअली भन्दाखेरि पनि वास्तवमा एक्जारेसन नगरे भन्दाखेरि जहाँ नेटवर्क छैन त्यहाँ चाहिँ अब उपाय नलागेपछि उहाँहरूले अरू अपरेटरको लिनुहुन्छ, उहाँले प्रयोग गर्नुहुन्छ। तर जब हाम्रो त्यहाँ कभरेज पुग्छ सबै त्यसपछि हाम्रो पहिलो प्राथमिकता, तपाईँले भनेको एकदम राम्रो कुरो हो। वास्तवमा नेपाल टेलिकम भनेको एउटा नेपाली आफ्नो जनताको कम्पनी हो। यहाँ जति पनि कल गर्छौँ यो पैसा भने विदेश जाँदैन, नेपालमै रहन्छ। त्यही नेपाल पैसाको यहाँ उद्योग, यहाँको बाटोघाटोदेखि लिएर सब हस्पिटल बन्छ भनेपछि त एउटा नेपाली जनताले त्यही भएर होला नेपाली जनताले राम्रो माया गरिराख्नुपर्छ र गरी पनि राख्नुपर्छ। जस्तो जहाँ पुगेको छैन त्यो अरूको प्रयोग गर्नुहुन्छ, जब जब हाम्रो नेटवर्क राम्रो पुग्छ त्यसपछि उहाँहरूले त्यो रिप्लेस गरेर हाम्रो सिम प्रयोग गरिराख्नु भएको छ। त्यस कारण यो एउटा जनतालाई म धन्यवाद पनि दिन चाहन्छु र एउटा प्रयोग गर्नुहोस्, म त्यो एउटा म्यासेज दिन चाहन्छु।
अनि तपाईँले प्रयोग नगर्ने वातावरण किन यस्तो बनिरहेको छैन, बढी प्रयोग नहुने, अरू प्राइभेट कम्पनीहरूको सिम धमाधम बिक्री हुने, होइन, टेलिकमले निःशुल्क बाँड्नुपर्ने, होइन, उहाँहरूले केही पैसामा मात्रै बाँड्नुपर्ने।
बढ्यो हाम्रो हजुर निःशुल्क त यसो छ, निःशुल्क त पहिले पनि जुन उहाँ अपरेटर आउनुभयो पहिला हामी त पहिले निःशुल्क सुरु गऱ्यौँ, पहिला उहाँ स्टार्टिङै पहिला म्याक्चर निःशुल्कबाट गर्नुभयो, गर्दा गर्दै भयो होइन। त्यस कारण हामीले वास्तव त्यो रूपमा होइन, हाम्रो चाहिँ पहुँच के छ भने हामीले सहरी एरिया मात्र होइन, गाउँ गाउँको एरियामा हो न।
मैले PR किन बनिरहेको छैन, नेपाल टेलिकमको पब्लिक रिलेसन किन डेभलप भइरहेको छैन?
पिआर त त्यस्तो नभएको जस्तो त लाग्दैन।
धेरै सङ्ख्या हेर्ने भने नेपाल टेलिकमको सिम प्रयोगकर्ताहरू एकदम कम छ। अरू अरू सेवा प्रदायक जुन संस्थाहरू प्राइभेट कम्पनीहरू छ त्यो नेपालमा एक्सेस गरिरहेछ।
अब आकर्षण बढेको छ। हजुर,
अनि तपाईँ नेपाल टेलिकमले त जुन हदले हुनुपर्ने त्यो भइरहेछ नि त,
उहाँहरूलाई आकर्षण गर्नलाई यसो छ, हामीले पहिला सबभन्दा पहिला आकर्षण गर्नलाई पहिला क्वालिटीको कुरा भयो, त्यसको लागि बनाउनु डेटाको कुरा भयो। हामीले अहिले जस्तो 4G राम्रो स्पिडको गरेछौँ, काठमाडौँमा हेर्दाखेरि 200 प्लस एमबिपिएस, 250 एमबिपिएसको स्पिड एचिभ गरेको थियौँ। त्यस्तै यहाँ पनि अहिले 25-30 आइरहेछ, यो पनि बढ्छ। त्यसपछि हामीले अलिकति टेस्टिङ पिरियडमा छौँ अहिले। भनेपछि अब जनताहरूलाई खालि त्यतिले मात्र पुग्दैन, अब आकर्षक जस्तो आकर्षक प्याकेजहरू जस्तो अहिले हेर्नुभयो भने जस्तो एक घन्टामा हामीले जस्तो एउटा प्याकेज छ अनलिमिटेड, 20 रुपियाँ गर्नुभयो भने 20 रुपियाँमा भोइस डेटा एसएमएस जेसरी चलाए पनि 20 रुपियाँ फ्री छ, 20 रुपियाँ पुग्छ। यस्तै यस्तै डिफ्रेन्ट डिफ्रेन्ट प्याकेजहरू हामीले पनि ल्याइरहेका छौँ। अब बिस्तारै वर्तमान भन्नु वास्ता केही कमजोरी त छन्, अवश्य पनि छन् होइन, तर के छ भने त्यसलाई हामी निराकरण गर्नलाई, त्यसलाई समाधान गर्नलाई यस्तै प्याकेजहरूदेखि लिएर जस्तो अरू कार्यक्रमहरू बनाउँछ। अब अवेरनेस पनि चाहिन्छ, जस्तै सब केही समय अगाडि यो सप्तरङ्ग कार्यक्रम साथै प्रदेशमा गरेका थियौँ, उहाँले अवेर गरौँ हाम्रो के के सर्भिस छन् होइन। त्यस कारण अब मिडियाहरूमा पनि बेला बेलामा निस्किराखेको छ, त्यसलाई अझै गर्नु आवश्यक चाहिँ छ। त्यो चाहिँ अझै तपाईँले भन्नुभएको
पिआर चाहिँ डेभलप भइरहेछ छैन नेपाल टेलिकमको।
पिआरलाई अलिक बढाउनु पनि आवश्यक छ, छँदैछ। अब जनताले किन न त त्यसै गाउँ गाउँमा पनि किन हामीलाई उ गर्नु माया गर्नु छ भन्नेको कारण एउटा त्यो पनि होला। यो उहाँले आफै स्वस्फूर्त रूपमै गरिराख्नु भएको छ र अझै सुधार गर्नु चाहिँ आवश्यक छ। हामी यसमा लागिपरेका छौँ।
तपाईँले यो क्षेत्रमा अब धेरै समय भएको छैन आएको, नेपाल क्षेत्रीय कार्यालयमा तपाईँले आएर कार्यरत भएर अब धेरै टाइम पनि भएको छैन। अब बुझ्दै जाँदा त बिस्तारै लाग्ला टाइम, तर तपाईँ आएपछि परिवर्तन तपाईँलाई के लाग्छ कि म यस्तो परिवर्तन गर्न सक्छु यो क्षेत्रमा?
परिवर्तन मैले पनि अब आफ्नो कम
हरेक जो नेतृत्व गर्छ त्यसको केही न केही एम र भिजन हुन्छ, म यो क्षेत्रमा गयो भने म यति दिन काम गर्न पाएँ भने म यस्तो गर्नेछु।
एकदम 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 मस्त। अब मैले पनि अब जस्तो राष्ट्रिय नीति अनुसार मेरो कम्पनी नीति अनुसार नै गर्ने हो र मैले आफ्नो मैले पनि त्यही एफटिएच, स्पेसली एफटिएच र 4G यही मैले त्यही भएर दिनका दिनै साथीहरूसँग कोअर्डिनेसन गर्ने आफै पनि, किन म आफू जसलाई पनि चाहना हुन्छ आफू बसुन्जेल केही एउटा माइलस्टोन एउटा क्रिएट गरेर जाउँ भनेर मेरो चाहना पनि त्यही छ। अहिले मेरो यो एक भनौँ न यो 1-1.5 महिनाभित्र अझै 200 लगभग बिटिएस सञ्चालन गर्ने मेरो टार्गेट छ। त्यस्तै किसिमले एफटिएच हामीले जस्तो राजामा जुन एयरपोर्टको एरिया छ त्यसलाई सबैलाई चाहिँ कपर नेटवर्क फालेर सबै एफटिए के अरे फाइबरले घर घरमा पुर्याउने एउटा राजा भयो, दैलेख भयो, यो दुइटालाई तत्कालै हामीले एक महिनाभित्र चाहिँ हामी उ गर्न सक्छौँ, सबै कपरलाई रिप्लेस गर्न सक्छौँ। यस्तै किसिमले अब ग्रेजुअली रूपमा हामीले बस्नुन्जेलसम्म म यहाँ 2 वर्ष मात्रै बसेँ भने पनि 2 वर्षभित्र त टोटली मेरो कपर चाहिँ फालिसक्ने, फालेर अप्टिकल ल्याउने मेरो योजना छ।
अप्टिकल लाउने तपाईँको नेतृत्वमा चाहिँ आउने भयो
एकदम मेरो साथीहरूले पनि सहयोग गरिरहेको, म एक्लै गर्ने होइन र टिम राम्रो टिम छ, हजुर टिमवर्क हो, टिम सबै राम्रो सकारात्मक टिमहरू हुनुहुन्छ होइन।
टिम।
कसैको अलिकति हुँदैन हुँदैन, विभिन्न विचारधाराका हुन्छ, तर मेरो जिम्मेवारी आज एउटा नेतृत्व गर्ने हिसाबले अहिले जुनसुकै युनियनका हुनुहुन्छ अथवा जुनसुकै पक्षका हुनुहुन्छ सबैलाई एक ठाउँमा एक ढिक्का बनाएर लाने हो र सबैले सहयोग पनि गरिराख्नु भएको छ। पहिलेको र अहिले मेरो म आएपछि परिवर्तन एउटा त्यो पनि हो, सबै एउटा एक ढिक्का रूपमा अहिले काम गर्न तत्पर हुनुहुन्छ, त्यो मलाई खुसी पनि लाग्छ वास्तवमा त्यसले गर्दाखेरि।
अनि यो विकट क्षेत्र जुन मानिन्छ यो क्षेत्रभित्रमा विकट क्षेत्रहरूको पोजिसन के छ नेपाल टेलिकमको सेवामा?
हजुर
जस्तो टावरका कुराहरू, लाइनका कुराहरू त्यो कस्तो छ?
सो विकटमा हाम्रो समस्या भनेको बढी काहीँ काहीँ अब भिस्याट भनौँ, जहाँ काहीँ टावर सावरले काहीँ टिप्दैन भिस्याट, एउटा अर्को ढुवानीको चाहिँ लाई चाहिँ अब किनभने त्यहाँ बिजुली हुँदैन, सोलर लानुपर्छ, ब्याट्री ढुवानी गरेर लानुपर्छ। त्यस कारण त्यहाँ करोड एउटा टावर एउटा सोलर भएको साइट खडा गर्न 1 करोडभन्दा बढी लाग्छ। तर त्यति भए पनि हामी एउटा राज्यको लागि एउटा ऊ गर्ने बेला भएकोले हामी जस्तो अब हुम्लामा केही समय अगाडि हुम्लामा जेनेरेटर बिग्रियो, अब हेल्पर ढुवानी 15 लाख लाग्यो, तर हामी एउटा त त्यो भन्दै हुँदैन, त्यहाँ जनसङ्ख्या कम छ भन्दै हुँदैन, हामी त्यसमा ढुवानी गर्छौँ र त्यसमा गरेर त्यस्तो जस्तो अहिले हरेक भनौँ यहाँका इभन डोल्पा, मुगु, हुम्ला, जुम्ला त्यसमा पनि अलिक काम भइरहेको छ अहिले। त्यसमा हामीले यो अब के भनौँ 1-1.5 महिनामा चाहिँ हिउँ पर्न थाल्छ, त्योभन्दा अगाडि नै हाम्रो एउटा टार्गेट चाहिँ एउटा एटलिस्ट कमसेकम डिस्ट्रिक्ट हेडक्वार्टरमा जिल्ला सदरमुकाममा चाहिँ पुगोस् सेवा। फाइबर त माथि सम्भव छैन अहिले, एटलिस्ट 4G चाहिँ पुगोस् जहाँ ताकि मान्छे प्रयोग गर्न सकुन् भनेर हामी लागेको छौँ। र हामी त्यही भएर हामी सहरी केन्द्रित छैनौँ, हामीले चाहिँ यहाँका 16 जिल्ला, यहाँका सामने 16 जिल्लामा हामी पुर्याउँछौँ। त्यस कारण हामीले त्यो भेदभाव चाहिँ राखेको अब माथि एरियामा पछि बिस्तारै प्लान गरौँला भन्ने छैन, किनभने हामीलाई थाहा छ अहिले विकट ठाउँहरू छन्, त्यो विकटमा अहिले गरेनौँ भने माथि हिउँ पर्न थाल्छ, त्यहाँ गएर पछि हामी अब फागुन चैत लागेपछि मात्रै गर्न सकिन्छ भने अहिले पहिलो टार्गेट त्यही भएर हामीले अलिक यहाँ अलिकति हुनुको कारण पनि त्यो माथि बढी फोकस गरिरहेको छौँ। सबै अब पैसा जतिको लागोस् हामी माथि लान्छौँ पहिला, अनि त्यसपछि त्यताको ऊ भएपछि सँगसँगै प्यारलल यता पनि त्यसपछि तल झर्छौँ। र त्यो समयमा र फेरि कस्तो भने टावर आउन्जेलसम्म के अरे बिटिएस आउन्जेलसम्म हाम्रो टावर तयार भयो भने त्यति एटलिस्ट टावर बन्छ र अरू 2-3 महिना त्यसपछि त्यहाँ बिटिएस जडान गर्छौँ भनेर त्यो रूपमा हामी लागिरहेको छौँ। र एउटा त्यो छ। अनि अर्को एउटा समस्या भनेको तपाईँलाई भनौँ, अब चाहिँ अब खास यो मिडिया पनि भएकोले भनौँ जस्तो बिजुली कनेक्सनमा स्पेसली हामीले अप्ठ्यारो कस्तो छ भने प्राइभेट अपरेटरलाई कुनै हामी टावर बनायौँ, त्यहाँ त बिजुली जोड्नुपर्छ, उहाँहरूले चाहिँ अब प्राइभेट अपरेटरले स्वाट्टै उहाँले लाइन कनेक्सन चाहिँ उसमै पाउनुहुन्छ, 2-4 दिनमै पाउनुहुन्छ। हाम्रो चाहिँ लागे लागे गर्नुपर्छ। हामी एउटा सरकारी निकाय हो होइन, सरकारी आउनु त माथिको लेभलमा हाम्रो एमडीदेखि लिएर त्यहाँ उता कुलमानज्यूहरूसँग पनि कुरा गर्नु भएको राम्रो कुरा भएको छ, समझदारी भएको छ। तर लोकल लेभलमा अझै पनि हाम्रो राज्यलाई दुइटै सरकारी कम्पनी हुन्, टेलिकम पनि विद्युत प्राधिकरण पनि, तर कता कता हामीलाई महिना 2 महिना पनि एउटा बिजुली जोड्न लाग्दिने, सञ्चालन आउन ढिलो गर्ने कारण त्यो छ। अनि उहाँहरूको अरू अपरेटरको फटाफट जोड्छन्। यो
सेवा प्रदायकको र सरकारी निकायको कोर्डिनेसनमा अलिक कमजोरी छ स्थानीय लेभलमा।
छ, भइ पनि भएको छ, पहिलेभन्दा अलिक सहज भएको छ स्थानीय लेभल, माथिको लेभलमा हुन्छ, भइरहेको छ, राम्रो छ। अलिअलि उहाँले पनि एउटा निर्देशन दिनुहुन्छ, यता सबै एरियामा पनि छैन। त्यस कारण
अनि यो 16 जिल्लाका स्थानीय जुन प्रयोगकर्ताहरू छ र स्थानीय टेलिकमलाई सेवा प्रदायक संस्थाको जुन सेवाहरू प्रयोगकर्ताहरू छ, तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कि के सन्देश दिन चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत?
म टेलिभिजनमा एक सन्देश दिन्छु, नेपाल टेलिकम भनेको एउटा नेपालीको टेलिकम हो, राष्ट्रको टेलिकम हो होइन। यसकारण त्यो राष्ट्रको टेलिकम भन्दैमा तपाईँ सर्भिस हामी सर्भिस सुधार गर्न लागि परेका छौँ र त्यस कारण र यसबाट यो सर्भिस प्रयोग गरे बापत, तपाईँहरूले गरे बापत, माग गरे बापत जुन पैसा तपाईँले लगानी गर्नुहुन्छ त्यो पैसा भनेको जनतामै फेरि पुग्ने सेवा हो, त यो विदेशमा जाने सेवा होइन। र कुनै हामी तपाईँले भन्नुभयो अघि सोध्नुभयो त्यो ट्रान्सपारेन्ट रूपमा हामीले कुनै कर छली सरछलीको हामी भन्नु पुरा ट्रान्सपारेन्ट गरेका हुन्छौँ। विदेशमा जाँदा कर छली पनि गर्नु, जनतामा पुग्छ पैसा र राम्रो सेवा पाउनुहुन्छ भने किन प्रयोग नगर्ने? र जसले अहिले गरिराख्नु भएको छ र जसले प्रयोग गरिराख्नु भएको छैन त्यो उहाँलाई पनि म एउटा आग्रह गर्न चाहन्छु, कृपया हाम्रो सेवा हामीलाई सेवा प्रदान गर्ने मौका दिनुहोस्, प्रयोग गर्नुहोस्, केही गुनासो छ भने हामीलाई भनिदिनुहोस्, हामी तत्काल त्यसलाई सुधार गर्न लाग्छौँ। र त्यसपछि अवश्य पनि नेपाल भन्नु, नेपाल यो नेपाल टेलिकम भन्नु नेपाल भन्नु पनि त हो नि, त्यस कारण त्यही आग्रह गर्न चाहन्छु सबै पब्लिकलाई।
अनि जुन 15-16 जिल्लाको जुन स्थानीयहरू छन् त्यहाँको जुन सेवाहरू छ त्यसलाई प्रष्ट नेपाली रूपमा तपाईँले जस्तो अप्टिकल फाइबरहरू त्यस्ता भाषाहरू पहाडतिरका, तराईतिरका, गाउँतिरका मान्छेहरू बुझ्दैनन् त, त्यस्तो सेवाहरू कुन कुन सेवाहरू छ जुन चाहिँ ग्रोस लेभलका, स्थानीय लेभलका प्रयोगकर्ताहरूले थाहा पाएका छैनन्, त्यो के के यस्तो छ कुराहरू, कुनै कुराहरू छ त्यस्तो?
हजुर, यसमा सही हो, गाउँको भन्नुभयो एउटा वास्तवमा 4G एउटा कुरा गरौँ। यसमा के छ भने 4G एउटा 4G हजुर हो 4G हजुर एकदम राम्रो हो
4G के हो उहाँहरूलाई कतिपय गाउँमा त थाहा हुँदैन, सहरको मान्छेलाई जो चाहिँ बौद्धिक सर्कलका छ उसले मात्रै प्रयोग गर्छ या केही जाने बुझेको मान्छेले 4Gलाई प्रयोग, 4G के हो त प्राय यो अरू अरू प्रदायक संस्थाहरू जुन छ त्यसको डाटा खोल्यो चलायो, त्यो डाटाको अहमियत र 4G अहमियत एउटै हो होइन, तर यसको स्पिड हुन्छ उसको कम कहिले हुन्छ।
हो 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 हो
त्यो 4G मतलब के हो भन्ने कुरा त सेवा प्रदायक र प्रवाह दुइटै को कोर्डिनेसनकोमा कमी पनि छ कि कतैपय।
हो
नेपाल टेलिकम ठुलो संस्था हो, त्यो यसमा चाहिँ यसमा फर्म भर्दाखेरि बडा प्रक्रिया छ भन्छन् होइन, अनि हामीलाई डर लाग्छ।
होइन
अनि त्यो यो एनसेलको सिम किन्दाखेरि बाटैमा किने भइहाल्यो, पसलमा किने भइहाल्यो।
होइन, हाम्रो पनि छ, हामी डिस्ट्रिब्युसन च्यानलहरू छ र हामी आफै पनि ठाउँ ठाउँमा क्याम्पेन गरिरहेको छौँ। हामीले अफिसमै आउनुपर्छ भनेर चाहिँ छैन, हाम्रो टेलिकम अफिसमा नजिक हुनुहुन्छ भने त्यहाँ पनि उहाँहरू आउन सक्नुहुन्छ र हाम्रो डिस्ट्रिब्युसन च्यानल छ, हाम्रो डिलर छ, रिटेलरहरू छ, उहाँहरूको थ्रुबाट पनि हामी डिस्ट्रिब्युसन सिम डिस्ट्रिब्युट गरिरहेको छौँ। र उहाँले एउटा चाहिँ के छ भने जस्तो अहिले सही भन्नुभयो तपाईँले, एउटा मैले भन्न छुटेको चाहिँ जस्तै मोबाइल सेट किन्दाखेरि जस्तो हामीले ग्रामीण सेवा र हाम्रो यो वास्तवमा हाम्रो एउटा डिफ्रेन्सिएसन पनि हो, प्रोडक्ट डिफ्रेन्सिएसन हाम्रो कम्पिटिटरसँग। जस्तो हामीले गाउँमा बढी कभरेजको लागि 800 मेगाहर्जको एउटा प्रयोग गरेको छौँ, जसले चाहिँ लामो कभरेज, लामो दूरीसम्म कभरेज दिन्छ त्यसले। तर त्यो गर्नलाई सेटले चाहिँ सपोर्ट गर्नुपर्छ। त्यस कारण उहाँहरूले ग्राहकहरूले किन्दाखेरि जस्तै 1800, 800 र यो हामीले 2300 तिनवटा ब्यान्ड चाहिँ अब 2300 खास कस्तो भने ठुल्ठुलो मलहरूको लागि भित्र कभरेजको लागि हामी युज गर्छौँ। तर 800 मेगाहर्ज चाहिँ हामीले ग्रामीण क्षेत्रमा स्पेसली त्यही गर्नु। त्यस कारण किन्दाखेरि हुन त नयाँ आउने सेटमा सबै गर्छ, त्यही पनि एउटा सजग हुनु चाहिँ आवश्यक छ। किन कुनै पनि ब्रान्डको सेट किन्नुहुन्छ भनेदेखि उहाँहरूले त्यसमा यो मेरोमा 800 काम गर्छ कि गर्दैन, 800 मेगाहर्जको काम गर्छ कि गर्दैन त्यो सोधिदिनु भयो भने हुन्छ। नत्र पछि चलाउनु होला, सहरी एरिया कहीँ टिप्ला, गाउँको एरिया फेरि नटिप्ला होइन। काहीँ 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 हामी सबै गाउँको एरियामा कम ट्राफिक भएको ठाउँमा 800 राखेका छौँ। त्यस कारण चाहिँ त्यो फेरि चल्ने चाहिँ फेरि तिनटै ब्यान्डमा चल्छन्। त्यस कारण किन्दाखेरि एउटा उहाँहरूले एउटा ध्यान दिनुपर्ने एउटा ऊ छ, त्यसरी एउटा किनिदिनु होला। र हामीले यस्तो पनि गरेका छौँ, हामीले पनि अब केन्द्र लेभलबाट पनि जुन इम्पोर्टरहरू हुन्छ उहाँलाई पनि जानकारी हुन्छ। किन्दाखेरि तिमी अब नेपालले 800 मेगाहर्ज युज गर्न थाल्यो, बाहिर भित्र आउँदाखेरि त्यो लिएर आऊ है भनेर भनेको छौँ, उहाँहरूले ल्याइराख्नु भएको छ। र अब जहाँसम्म 4Gमा डिफ्रेन्स के छ भने अब सिम्पल रुट लेभलमा भन्दाखेरि अब हामीले डेटा स्पिड नै हो। पहिले जति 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 पहिले जस्तो 2G हुँदाखेरि खास भोइसको मात्र प्रयोग हुन्थ्यो, 3G आएपछि भोइस र डेटा दुइटै प्रयोग हुन थाल्यो। 4G भनेको झन् अझ यसमा झन् अझ हाम्रो त यो भोइस ओभर एलटी यो HD क्वालिटीको भोइस यसमा प्रयोग गर्न सक्छौँ हामीले। यदि भोल्टे सेटले यदि भोल्टे सपोर्ट गर्छ भनेदेखि HD क्वालिटीको भोइस हाई स्पिड, जस्तो भनौँ न 2Gमा अब स्पिडको कुरा गर्ने भने 2Gमा अब 56, 60, 100, 156 यस्तो किसिमको स्पिड आउँथ्यो भने त्यसको एजमा भन्छ। यतातिर 3Gमा गएपछि अझ 2 Mbps, अझ HSDPA भन्छन्, त्यसमा गएपछि 26 Mbps आउनु थाल्यो भनेदेखि यो अझै 4Gमा गएपछि त 100 Mbps speed, data speed बढ्यो। प्लस अझ झन् त्यसमा हामी LTE advance हो, हामी त 250 Mbps speed हामीले गरिसकेका छौँ। त्यो भन्यो भने जनताले किन हाई स्पिड आयो भने जति कतिपय आजकल कति छन्, जति यति एप्लिकेसनहरू छन् कि लो स्पिड नचल्ने भन्छ, त्यस्ता प्रयोगहरू गर्न सक्नुहुन्छ। जस्तो भनौँ तपाईँहरूको ग्रामीण क्षेत्रमा भनौँ, स्कुलहरूमा ई एजुकेसन भनौँ, ई लर्निङहरू भनौँ, हेल्थमा कोही हस्पिटलहरूमा कुनै गर्नु छ, मानौँ अपरेसनहरू नै उहाँले गर्नु छ, कुनै सपोर्ट चाहियो, कति अर्को डाक्टरको चाहियो, यस्ता किसिमले हस्पिटलहरू युज गर्न सक्नुहुन्छ। ब्याङ्कहरूको ठाउँ ठाउँमा अब गाउँ गाउँमा अहिले एटिएमहरू अब पुर्याउनलाई सहयोग गर्छ। पहिले त कसरी कनेक्सन गर्ने भन्ने हुन्थ्यो, अब 4Gको सिम राखेर मजाले डेटा कनेक्सन गरेर एटिएम चलाउन सक्नुहुन्छ उहाँहरूले। त्यस कारण हरेक सेक्टरमा वास्तवमा यो
सस्तो कसको कल सस्तो छ?
कल सस्तो वास्तवमा यस्तो छ, हेर्दाखेरि तपाईँको देखिए पनि अब यो भुल भुलाइ जस्तो भन्यो मान्छेले हेर्दाखेरि अहिलेसम्मको हाम्रो लोएस्ट रेट भनेको खास त टेलिकमकै हो। उहाँले प्याकेज दिनुहुन्छ, यसो गर्नुहुन्छ, तर हामीले पनि त त्यस किसिमको प्याकेज दिनु। अब त्यही भएर हामी अवेरनेस प्रोग्राम चाहिँ ल्याइरहेको छौँ। हामीले मात्र कतिलाई फिलिङ लाग्छ, तर मोस्ट अफ the त उहाँलाई यहाँ सस्तो छ भन्ने थाहा छ, जसलाई यहाँ थाहा छैन कसैले भुल्याइदिन्छ होइन, यता यता सस्तो छ यो प्याकेज ल्याऊ, तर प्याकेज लिँदाखेरि बिहान त कस्ट कति हुन्छ, प्याकेज सिद्धिसकेपछि कति पैसा लागिरहेको हुन्छ त्यो विचार गर्नुभएको हुँदैन। अन्त हाम्रो ट्रान्सप्यारेन्ट तरिकाले हाम्रो जति प्याकेज छ, जति लेखेको छ त्यति नै पैसा हामी काट्छौँ हामी। र त्यो हिसाबमा र डेटाको स्पिडको हिसाबमा र उसको हिसाबमा भोल्युम पर मेगाबिट जुन हुन्छ नि हाम्रो पर तिर्ने पैसाको हिसाबमा अहिले लोएस्ट कम्प्युटरभन्दा त हाम्रै सस्तो छ वास्तवमा,
तपाईँहरूको सस्तो छ, सुलभ छ, सस्तो छ, तर सेवा चाहिँ कहिले कहिले कठिन हुन्छ।
सस्तो छ। त्यसलाई हामी सुधार बेला बेला कठिन हुन्छ त्यो, अब यसो छ अब त्यसलाई हामी सुधार गर्ने पक्षमा गरिराखेको छौँ, लागि परेको छौँ।
जनता, नेपाली जनतामा कस्तो छ दृष्टिकोण भने मैले लगाउने बित्तिकै टुक्क घन्टी जानु पर्यो होइन, तुरन्तै मोबाइलमा हाल्ने बित्तिकै घन्टी जानु पर्यो र मलाई त्यो रिप्लाई आउनु पर्यो, मैले फटाफट कुरा गर्नु पर्यो भन्ने मानसिकताको कारणले नेपाल टेलिकम त्यो विषयमा अलिक प्राविधिक कारणले पछाडि छ।
हजुर हजुर
केही कुराहरूमा प्राविधिक कारणले अरूभन्दा राम्रो छ, तर केही केही कारणले पछाडि छ भने त्यो यही सब कुरा हो।
हजुर
तुरन्तै एक्टिभेट टाइम लाग्छ, आधा घन्टा एक घन्टा लाग्छ, अरू अरूको पनि त्यस्तै त्यस्तै हुन्छ।
हजुर त्यो
तर मान्छे कन्सेप्ट के हो भने यो गभर्मेन्ट हो जस्तो हुन्छ नि त, प्रहरी नेपाल प्रहरी आएन बित्तिकै त मान्छे डराउँछ होइन, अब अरू मान्छे आयो भने डराउँदैन, अब त्यस्तै हो कि त्यो नेपाल टेलिकमले जाँदाखेरि त्यस्तो हुन्छ।
त्यसलाई हामी सुधारको लागि गरिरहेको छौँ। जस्तो राम्रो राम्रो क्वेसन वास्तवमा अब जस्तो हाम्रो अब 4000 स्टाफ हुनुहुन्छ होइन, अब खालि यति मात्र स्टाफले सबै गर्नलाई पोसिबल नहोला, अरू आउटसोर्सिङ मोडलमा। त्यस कारण अब हामीले
स्टाफहरूमा पनि अवेरनेस चाहिँ हुनुपर्छ कि जुन स्टाफहरू तपाईँको कार्यालयमा हुन्छ नि त, उहाँहरूको पनि मोटिभेसन हुनुपर्छ होइन, रिस्पेक्ट हुनुपर्छ।
स्टाफ हो एकदम हो, मोटिभेट हुनु पऱ्यो, गरिरहेको छौँ हो एक्ज्याक्टली।
आफ्नो नेपाली दाजुभाइले कुन तरिकाले डिल गर्ने त्यो सेवा चाहिँ लिन उनलाई सजिलो हुन्छ कि।
त्यसले त्यसमा केही व्यक्तिहरू हुन्छ, उहाँलाई हामीले बेला बेलामा एउटा ऊ गर्छौँ, इन्डक्सन जस्तो पनि दिइरहेको हुन्छौँ, गर्दै हो।
पब्लिक रिलेसन भनेकै त कर्मचारीबाट हो, नेपाल सरकारको कर्मचारीहरूसँगै भन्ने हो कि।
र हजुर, र मेन्टेनेन्सको लागि जहाँसम्म छ नि, मेन्टेनेन्सको लागि चाहिँ हामीले अब आउटसोर्सिङबाट मोडलमा जाँदैछौँ हामी। इभन कि जस्तो भनौँ तपाईँको शनिबार विद्या पहिले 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 अलिकति थियो नि अवस्था, कुनै शनिबार दसैँ लामो बिदा परिदियो भने अब त्यो बिदा सिद्धिएपछि मात्र मेन्टेनेन्स गर्ने, अब त्यो अवस्था अब छैन, हुँदैन। अब हामीले आउटसोर्स गरेर गर्दैछौँ। कुनै पनि जडान र मेन्टेनेन्स दुइटै चाहिँ स्पिड बढाउँला, किनभने नत्र यत्रै टार्गेट ठुलो राख्ने हाम्रो एचिभ त हुँदैन। त्यस कारणले यो हाम्रो मात्रै एस्टाब्लिस पोसिबल नभएकोले आउटसोर्सिङ जडान पनि सँगसँगै मेन्टेनेन्स पनि आउटसोर्सबाट गर्ने भनेर त्यो हामी एउटा टेन्डर निकालेका छौँ।
आउटसोर्स
जस्तो कुनै यहाँ अब त यहाँ सिटिभिटी लगायत विभिन्न कलेजहरू स्कुलहरूबाट उसबाट सिकेर आइसक्नु भयो। यहाँ जस्तै पहिला फाइबर यहाँको लागि नयाँ कुरो थियो, अब फाइबर जोड्ने सोड्ने काम चाहिँ अब सिटिभिटीले पनि सिकाउन थालिसकेको छ, सानो सानो कलेजहरूले सिकाउन थालिसकेको छ। भनेपछि अब जनशक्ति हाम्रो यहीँ छ। अब भनेपछि अब त्यो भने चाहिँ आवश्यक बेलामा हामी कुनै जस्तो तार काट्यो, हाम्रो एउटा कम्पनीको थ्रुबाट हामी उसलाई जिम्मा दिएको हुन्छौँ, काट्यो उसलाई तत्काल फोन गर्ने यो ठाउँमा लाइन बिग्रियो है भनेर भन्छौँ, ऊ जान्छ, ऊ दौडेर जान्छ, ऊ बनाएर आउँछ। चाहे 24 आवर्स सर्भिस उसले दिन सक्छ त्यो भयो भने। त्यो कारण जुन तपाईँले भन्नु वास्तव पब्लिकका जुन फिलिङ छ नि, यो चाहिँ अब लामो समयसम्म नबन्ने हो कि भन्ने डर छ नि, त्यसबाट निराकरण गर्नलाई नि हामी यो स्टेप चालेको हौँ हामीले। त्यो भएपछि केही धेरै हदसम्म चाहिँ एउटा फिल ग्राहकले फिल गर्न पाउने हुनेछ,
मतलब सेवा चाहिँ प्रवाह चाहिँ सजिलो वातावरण बनाउनलाई।
सजिलो प्रभावकारी रूपमा हुनेछ, मेन्टेनेन्स चाँडो हुनेछ है, त्यो धेरै वेट गर्नुपर्ने छैन, होप गरौँ। हवस्।
तर यो नेपाली जनताको गुनासो सबभन्दा बढी हुने नेपाल टेलिकम यो सिम बेकार छ, ल्यान्डलाइन चाहिँ बोक्दाखेरि ल्यान्डलाइन पनि बिजी, कहिले कहिले नेटवर्क भएन बिजी भनिदिन्छ कि फोन मोबाइलमा नेपाल टेलिकमकै ल्यान्डलाइनबाट डायल गर्दाखेरि नेपाल टेलिकमकै सिममा प्रयोग गर्दा एनटिसीमा प्रयोग गर्दाखेरि ल्यान्डलाइनबाट त नेटवर्क चाहिँ दूरी देखाइरहन्छ।
सिम होइन कहिलेकाहीँ समस्या होइन होइन हजुर,
र आजभोलि के भइरहेछ, मेसेज आइरहन्छ, जस्तो मान्छेले फोन गर्यो मेसेज आइहाल्यो, त त्यो एउटा मान्छेलाई सन्तुष्टि हुन्छ, यो फलानले फोन गरेको थियो मेसेज फलान फोन गर्दैछ, त्यो भएर मेसेज आयो एकचोटि मैले रिप्लाई गरिहालौँ, उताबाट गर्दाखेरि मान्छेले कनेक्ट हुन्छ।
तर आउँछ हजुर,
तर कतिपय पहिला त्यस्तो पोजिसन थिएन, आजभोलि त्यस्तो हुन थालेछ, मेसेज आइहाल्छ, जस्तो मान्छेको नेटवर्क लागेन तर पछि मेसेज आउँदो रहेछ, त्यो मेसेज आयो भने मान्छेलाई थाहा भयो कि
हजुर हुन थालेछ हजुर हो, मिस्ड कल एलर्ट भन्छौँ हजुर,
मैले फोन चाहिँ फलाले गरिरहेको थिएँ, मैले रिप्लाई गरौँ भनेर।
गरेछ, म बिजी थिएँ तपाईँको फोन आएर रहेछ बिचमा भनेर थाहा हुन्छ, एमसिए भनौँ।
त्यो नेटवर्कमै प्रब्लम बढी देखिन्छ कि यसको प्रभाव।
अनि त्यो चाहिँ यसो हो, ग्राहकले कसैले फोन गरिराख्नु भएको छ भने त्यो झन् अब त्यही भएर एमसिए भन्छौँ, मिस कल एलर्ट, त्यो जसले थाहा हुन्छ सूचित गर्नलाई कहिले इम्पोर्टेन्ट कल पनि आइएको हुन्छ। त्यसको वास्तविकतामा यदि बिजी छ भने त अब त्यसलाई केही गर्न सकिँदैन, जब एलर्ट आयो अब त्यो पछि फोन गरिसकेपछि फेरि उसलाई गर्नु पऱ्यो फोन। तर कहिलेकाहीँ हाम्रो अब नेटवर्क बिजी भएको भाग कहिलेकाहीँ फेरि कस्तो भने अब अरू प्राविधिक समस्या छन् भने त्यो अर्को, नत्र जेनरली त्यस्तो त हुँदैन। कहिलेकाहीँ अब समस्या कस्तो भने हाम्रो नेटवर्क अलि एक्सपान्सन गर्दैछौँ, उही घर बन्दाखेरि फोहोर त हुन्छ नि अलिकति घर बनुन्जेलसम्म, त्यस्तै कुरा हो। अहिले नेटवर्क एक्सपान्सन गर्दैछौँ।
यो क्षेत्रमा यो 16 जिल्ला र बाँके जिल्ला खास गरी जहाँ तपाईँको कार्यालय नै छ, त्यहाँ चाहिँ सेवा प्रवाह नयाँ डिजाइनले नयाँ योजनाका साथ तपाईँले जुन सोचिरहनु भएको छ फाइबरका कुराहरूमा, 4G कुरामा, अप्टिकल फाइबरका कुरामा, यो कुराहरूलाई पब्लिकमा पिआरसँग कति टच भइरहेछ, पब्लिकले त्यो सेवाहरू यस्तो विस्तार भइरहेछ, उस्तो भइरहेछ, यस्तो ग्राहकहरू यस्तो कसरी योजनाहरू, किनभने राज्यको लगानी गर्ने तर राज्यको लगानी भएको खण्डमा त्यो सेवा प्रदायक आएन भने त्यो लस हुन्छ त राज्यलाई।
हजुर, त्यसलाई यसको लागि हामी त एक त तपाईँको मिडियाबाट पनि हामी उ गर्न चाहन्छौँ, पब्लिकलाई सूचित गराउन चाहन्छौँ। त्यसै हामी घर घरको क्याम्पेन पनि गरेछौँ हामीले, जुन ठाउँमा जस्तो मानौँ अप्टिकलको फाइबरको लागि नेटवर्क तयार भयो डिस्ट्रिब्युसन, त्यो एरियामा हाम्रो स्टाफहरू पनि गएर अब इभन कि अझ त कहिलेकाहीँ कलेजका स्टुडेन्टहरू पनि पाउँछन् हाम्रो भोलिन्टियर बच्चाहरू, उहाँहरू तिनीहरूलाई पनि हामी दिएर घर घरमा पम्पलेटिङ गर्ने। त्यस्तो जस्तो यता यहाँको हामीले भृकुटी नगरमा गएका छौँ हामीले। हो तपाईँले मलाई कहिले थाहा हुँदैन छ, तर अब छ कि छैन, यहाँ पुगेको छ कि छैन थाहा हुँदैन। त्यसको लागि हामीले घर अब पहिले जस्तो अब एनटिसीको अफिसमा आउने होइन कि हामी उहाँहरूको घर दैलोमा कार्यक्रम, त्यसको हामी घर दैलो कार्यक्रम पनि हामीले यता उसमा घोराइमा गरेका थियौँ, हामीले यहाँ पनि भृकुटी नगरमा गरेका थियौँ। र यसलाई अझै हामीले तीव्रता ल्याउनु छ, अझै बढाउनु छ। तर भनेको सही कुरा, हाम्रो जहाँ कमजोर छ त्यसलाई सुधार गर्नै पर्छ त्यसलाई। त्यो रूपमा हामी अवेरनेसको लागि हामी प्रायः घर दैलो गर्ने, अब मिडियामा ल्याउने, पत्रिकामा छ भने कुनै टिभीहरूमा ल्याउने।
16 जिल्लाको नेटवर्किङ पावर कतिको भइरहेछ यहाँबाट? जुन नेटवर्किङका कुराहरू छ, लाइन डिस्टर्बका कुराहरू छ, त्यो टावर पनि जलाउनुहुन्छ त केही लङ टाइम लङ लास्टिङ, एउटा टावरको टेन्डर यति छ तर लङ लास्टिङमा जान्छ, एक वर्षमा छ भने 3 वर्ष लाग्छ होइन।
हजुर, केही हुन्छन् त्यस्तो भए। यहाँ एउटा कम्पनी छ, इन्डियाको कम्पनी छ एउटा एस्टर भन्ने, उसले वास्तवमा अब उसलाई ब्ल्याक लिस्टिङको कुराहरू पनि चलिरहेको छ, 3 वर्ष 4 वर्ष भइसक्यो उसको, तपाईँले भनिसकेको कुरो अरूले बनाइरहेछन्। एउटा त्यो एस्टर भन्ने कम्पनीको चाहिँ ल भइसक्यो 3 वर्ष भइसक्यो, अब बनाउँछु भन्छ बनाउँछु भन्छ। यहाँ स्पेसली उसको फेरि कस्तो भने रिमोट पार्ट उसले हाल्दाखेरि रिमोट पार्टको काम जस्तो जाजरकोट माथि उता मुगु सुगु हुम्ला सुम्ला त्यहाँतिरको काम छ।
उयो हो, त्यसलाई घाटा लाग्यो भने गर्दैन उनीहरू चाहिँ। पटक पटक हामी अब केही समय अगाडि यस्ता एरियाले पाउँछन्।
त्यसको मार भनेको स्थानीय जनताले पाउँछ।
अब त्यसको लागि त्यसको निराकरण गर्नलाई अब कति वेट गर्ने त, बरु त्यसलाई क्यान्सल गरेर हामीले गर्ने फेरि अर्को गर्ने हो कि भनेर हाम्रो केन्द्रसँग छलफल चलिरहेको छ। उहाँलाई अब माथिको लेभलमा कुरा भइरहेछ, त्यो पनि उसलाई ब्ल्याक लिस्ट गरेर अर्कोलाई दिने हो।
टेन्डरहरू पनि दिनुहुन्छ त्यो हिसाबले। अब एक वर्षको योजना छ, 4 वर्ष 5 वर्ष भइसक्यो, त्यो लागेकै छैन योजनाहरू। नेपाल टेलिकम जस्तो सञ्चार प्रवाह गर्ने संस्था जस्तो टाइपको त्यो संस्थाले त झन् छिटो एक वर्ष भने 9 महिनामै त्यसलाई रिजल्ट आउट गर्ने र प्रयत्न गर्नुपर्छ टेस्टिङको लागि, किन 1-2 महिना त टेस्टिङैमा लाग्छ तपाईँहरूको, प्राविधिक कुराहरूमा मिलाउँदाखेरि त लाग्छ।
हो हो सर, एकदम हो हो हो।
त्यस्तो प्राविधिक त्रुटि भनेको त्यो अरूलाई ठेक्का दियो, त्यसमा ठेक्काको कारणले चाहिँ रुकिरहन्छ।
रोकिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ कुनै कुनै रोकिन्छ त्यस्ता। अब के छ, हामी एउटा सरकारी कम्पनी एउटा भएकोले हाम्रो प्रक्रिया अलिक झन्झटिलो छ। हाम्रो चाहिँ ठ्याक्क किनभने चाह्यो ल फालिदिइहाल्न सक्ने पनि अवस्था पनि छैन, यो अब छैन। यहाँ नियम कानुन सबै बाँधेका छौँ हामी। त्यसले गर्दाखेरि अब काम गरेन भने अब त्यसलाई ब्ल्याक लिस्ट गर्नलाई कुनै गरे पऱ्यो, त्यो फेरि लामो प्रक्रिया छ। उसको फेरि उसले एउटा फेरि कस्तो कति सहिलो छ भने हाम्रो सानो एउटा बेनामी उजुरी हालिदिए पनि त्यो लम्बेर बसिरहन्छ, त्यसपछि वर्ष 2 वर्ष त्यो पनि जति लम्बे पनि भयो त्यो चाहिँ होइन। त्यस्ता उयो हामीलाई कठिनाइ त छन् हाम्रो, तैपनि त्यस्तो गर्ने एक दुईवटा कम्पनी छन्, नत्र सबै धेरै त छैन, यहाँ काम भइराखेकै छ।
तपाईँले त्यस्तो कम्पनीलाई चाहिँ आफ्नो क्षेत्रमा त नियन्त्रित गर्ने तपाईँले क्रियाकलाप त्यस्तो चाल्नु भएको छ र?
हो, गरेका छौँ हामीले चाहिँ लिखित रूपमा पटक पटक हामीले कसरी फोनमा पनि पटक पटक माथिको निकायसम्म कुरा गरिरहेका छौँ। उहाँले पनि
यो क्षेत्र दुरुस्त छ तपाईँ आइसकेपछि। पहिला त कति कति कतिपय कुराहरू सुनिन्थ्यो, कता कता के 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 होइन।
तपाईँ पनि बुझ्न सक्नुहुन्छ, मिडियाको थ्रुबाट भन्न चाहन्छु म, तपाईँ बुझ्न सक्नुहुन्छ। म आएपछि त्यो मैले सुधार गरेकै जस्तो लाग्छ मलाई पनि, र म आफू गर्वको साथ भन्न चाहन्छु कि यो मैले होइन, यो सबै साथीहरू मेरो टिमवर्क हो, गरिराख्नु भएको छ। र केही कमजोरी अझै पनि बाँकी होला अवश्य पनि, त्यसलाई हामी सुधार गर्दै जान्छौँ। केही अब जनताहरू गुना उनीहरू भनौँ न, अब आकाङ्क्षा ठुल्ठुलो हुन्छ, रात रात त केही गर्न सकिँदैन, र त्यसलाई हामी त लागिपरेका छौँ। चाँडै नै 2-3 महिनामा अझै हामी चाहिँ यही स्पिडमा अझै स्पिड बढाएर गएर एउटा फिल हुने गरी एउटा गर्नेछौँ, हामी स्योर गर्नेछौँ।
अब कार्यक्रममा हामी अन्तिममा छौँ। हाम्रो कार्यक्रम भनेकै स्थानीय सरकारका र स्थानीय मुद्दाहरू, 16वटै जिल्लाकै स्थानीय मुद्दालाई समेटेर तपाईँसँग म कुरा गर्दैछु। नेपाल टेलिकमले स्थानीय सेवाहरू कसरी प्रवाह गरिरहेछ स्थानीय स्तरमा, त्यसको गुणस्तरीय के कति छ, त्यसको बारेमा हामीले कुरा गऱ्यौँ र तपाईँले हामीलाई आफ्नो समय दिनुभयो, अमूल्य समय, कार्यालयमा व्यस्तताका बावजुद पनि समय दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद। यो टिभी जी नेपाल टिभीलाई म धन्यवाद दिन चाहन्छु र पब्लिकलाई पनि भन्न चाहन्छु, यो नेपाल टेलिकम भनेको एउटा तपाईँहरूको आफ्नो कम्पनी हो, राष्ट्रको कम्पनी हो, र यो यसको प्रयोग गरिदिनुहोस्। केही गुनासो छ भने हामीलाई भनिदिनुहोस्, हामी त्यसलाई सुधार गर्नेछौँ र सक्दो प्रयोग गरौँ, नेपाली पैसा नेपालमै राखौँ। यो मेरो एउटा रिक्वेस्ट पनि छ पब्लिकहरूलाई। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्र, राजनीतिक, आर्थिक, सामाजिक र नेपालमा सेवा प्रदायक संस्थाहरू के कस्तो कामहरू गरिरहेछन्, जनताले, स्थानीय जनताहरूले के कस्तो योजनाहरूको बारेमा जानकारी छ छैन र उहाँहरूको बिचमा सेवा पुगेको छ कि छैन भन्ने विषयमा हामीले कुराकानी गर्ने गरेछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाल टेलिकमका क्षेत्रीय प्रमुख अनन्त प्रसाद मल्लिकजी। उहाँले नेपाल टेलिकम क्षेत्रीय कार्यालयले यो 16वटा जिल्लामा के कस्तो योजनाहरू गरिरहेछ र कति टेक्नोलोजीलाई, नयाँ टेक्नोलोजीलाई प्रयोग गर्दैछ र कति योजनाहरू विस्तार भएछन्, त्यो समसामयिकमा हामीले कुरा गऱ्यौँ। उहाँले हामीलाई बताउनु पनि भयो नेपाल टेलिकमले के कस्तो कमजोरी र राम्रो र नराम्रो पक्ष दुवैको बारेमा हामी छलफल गरेछौँ। त्यो छलफलकै क्रममा उहाँले हामीलाई जानकारी दिनुभयो। त्यसै क्रममा अब हामी फेरि तपाईँहरूको माझमा अर्को दिन राति 9 बजे फेरि भेट्नेछौँ। हवस्, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।